नेपालका प्रधानमन्त्री र मन्त्रीहरूले केही समय अघि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दा सबैभन्दा बढी चर्चा के भयो याद छ? बिर्सनु भएको छ भने त्यो हो सुन। प्रधानमन्त्रीकै परिवारमा 190 तोला, गृहमन्त्रीसँग 89 तोला, अर्थमन्त्रीसँग 45 तोला। सोसियल मिडियाले त यसलाई गोल्डेन क्याबिनेट नै भनिदियो। देशका पावरफुल व्यक्तिहरूले वर्षौंदेखि सुनमा बचत गरिरहेका रहेछन्। के तपाईँले पनि सुनमा लगानी गर्नुभएको छ या सुनमा लगानी गर्ने सोच्नु भएको छ? सुनको मूल्य अहिले प्रति तोला करिब 2,90,000 रुपियाँको हाराहारीमा छ। 2 वर्ष अघि यो मूल्य लगभग आधा मात्र थियो। आजको बिजनोमीमा पछिल्लो 2 वर्षमा सुनको मूल्यमा आएको हेरफेर, युएस इरान युद्धले पारेको असर र सुनमा लगानी कहिले र किन गर्ने भन्ने बारे चर्चा गर्नेछौँ। पहिलो डाटा हेरौँ। कथा सुरु हुन्छ 2024 को मध्यबाट। मिड 2024मा अन्तर्राष्ट्रिय बजारमा सुन करिब 2300 देखि 2400 डलर प्रति औंस थियो। नेपालमा तोलाको भाउ 1,40,000को हाराहारी। धेरैलाई त्यही बेला लाग्थ्यो सुन महँगो भयो। अक्टोबर 2025 सुनले इतिहासकै ठुलो माइलस्टोन छोयो, 4000 डलर प्रति औंस। 2025मा मात्रै सुन करिब 50 देखि 60 प्रतिशतले बढ्यो, 1979 पछिको सबैभन्दा उच्च बिन्दुमा। जनवरी 2026मा थप बढेर अल टाइम हाई 5595 डलर प्रति औंस। नेपालमा पनि भाउ आकाशियो। मार्च 2026मा भने सुन एकै महिना 10 प्रतिशतले घट्यो। लगानीकर्ताका लागि यो 2013 यताकै सबैभन्दा खराब महिना थियो। आज जुलाई 2026 अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ करिब 4100 डलर प्रति औंसको हाराहारीमा छ। नेपालको रेट छापावाल सुन 2,87,000 प्रति तोला रहेको छ भने चाँदी 4500 प्रति तोला। नेपालमै हेर्नुहोस्, जनवरी 2026मा रु 2,43,800 रहेको सुन अप्रिलमा रु 3 लाख नाग्यो। अहिले 2,85,000को हाराहारीमा छ। यो हो उतार चढाव र यही उतार चढावको भित्र लुकेको छ आजको हाम्रो प्रश्न, सुन किन यति बढ्यो त? सुनको भाउ हावामा बढ्दैन। यसमा चारवटा ठुला कारणहरू थिए। एक, डलरमाथिको निर्भरता घटाउन विश्वका केन्द्रीय ब्याङ्कहरूले विशेष गरी चीनले रेकर्ड मात्रामा सुन किन्यो। चीनले त 2026को पहिलो क्वार्टरमै 300 टनभन्दा बढी सुन आयात गर्यो। दुई, जियोपोलिटिक्स, युद्ध, कर, अनिश्चितता। जब संसार डराउँछ पैसा सुनतिर भाग्छ। यसलाई भनिन्छ सेफ हेभन डिमान्ड। तीन, मुद्रास्फीति र अमेरिकन केन्द्रीय ब्याङ्क फेड। अमेरिकी ब्याजदरको अपेक्षाले सुनलाई सिधै असर गर्छ। ब्याजदर घट्ने आशामा सुन बढ्ने गर्दछ। चार, एक्सचेन्ज ट्रेड फन्ड ETF र रिटेल इन्भेस्टमेन्ट। नेपालको लागि अझ दुई कुरा थपिन्छ। नेपाली रुपियाँ कमजोर हुँदा सुन झन महँगो हुन्छ र हामी सुनमा 20% भन्सारै तिर्छौँ। धेरैलाई लाग्छ युद्ध भयो भने सुन बढ्छ, तर यसपटक उल्टो भइदियो। फेब्रुअरी र मार्च 2026मा युएस इरान कन्फ्लिक्ट चर्किँदा सुन झन घट्यो। किन त? युद्धले तेलको भाउ बढायो, तेलले इन्फ्लेसन बढायो र इन्फ्लेसनले अमेरिकी फेडलाई ब्याजदर घटाउन दिएन, बरु बढाउने कुरा आयो। उच्च ब्याजदर र बलियो डलर यी दुवै सुनका दुश्मन हुन्। अहिले स्ट्रेट अफ हर्मुजबाट तेल फेरि बग्न थालेको छ, तेलको भाउ घट्दैछ। अनि हेर्नुहोस्, जुनको कमजोर युएस जब डेटा पछि सुन फेरि प्रति औंस 4100 माथि स्टेबल भएको छ। यसले युद्ध सकियो भने सुन घट्छ भन्ने सोच यसपटक आधा मात्र सत्य बनाएको छ। शान्तिले तेल सस्तो बनाउँछ, इन्फ्लेसन घट्छ र फेडले रेट घटाउन सक्छ। त्यो सुनका लागि बुलिस हुन सक्छ। जेपी मोर्गन जस्ता ठुला ब्याङ्कले त 2026को अन्त्यसम्ममा सुनको मूल्य 6000 डलर प्रति औंसको फोरकास्टसम्म गरेका छन्। तर फोरकास्ट भनेको ग्यारेन्टी होइन। सेन्ट्रल ब्याङ्क सुस्तायो भने वा फेडले रेट बढायो भने सुन थप करेक्ट हुन पनि सक्छ। अब फर्कौँ त्यो गोल्डेन क्याबिनेटमा मन्त्रीहरूको औसत 49 तोला सुन। स्रोत के लेखिएको छ त? प्राय पुर्खौली सम्पत्ति, बिहेमा आएको, परिवारको बचत, यी यस्तै कुरा। यदि यो सही हो भने यहाँ ठुलो लेसन पनि छ। यो सुन उहाँहरूले हिजो अस्ति किनेको होइन, दशकौँ अघिदेखि परिवारले जम्मा गरेको। सोच्नुहोस्, जुन परिवारले 20-30 वर्ष अघि तोलाको 10-20 हजारमा सुन जोडेको थियो, आज त्यो प्रति तोला 2,90,000को हाराहारीमा छ। हाम्रा हजुरआमाहरूले ब्याङ्क अकाउन्ट नभएको जमानामा गहनामा गरेको बचत, त्यो नै नेपालको original long term investment strategy थियो। तर याद गर्नुहोस्, उनीहरूले दशक समाते, महिना महिनाको भाउ हेरेर किनबेच गरेनन्। यही नै हो पहिलो सूत्र। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, सुन किन्ने कि नकिन्ने त? यसको जवाफ तपाईँको उद्देश्यमा भर पर्छ। यदि यो वर्ष परिवारमा बिहा छ भने तपाईँ इन्भेस्टर होइन, कन्ज्युमर हुनुहुन्छ। भाउ पर्खेर बस्ने विलासिता छैन। मेरो सुझाव, एकैपटक नकिनेर 2-3 किस्तामा किन्नुहोस्, केही अहिले र केही महिनापछि। यसले भाउको जोखिम एभरेज हुन्छ, अर्को छोटो अवधिको नाफा। सिधा कुरा, यो सबैभन्दा जोखिमपूर्ण खेल हो। मार्चमा एकै महिना 10% घटेको हो सुनको बजार। युएस इरान शान्ति टिक्छ कि टिक्दैन, फेडले सेप्टेम्बरमा रेट बढाउँछ कि घटाउँछ, यो कसैलाई पनि थाहा छैन। भाउ $5,595को पिकबाट झरेर आएको हो। फेरि माथि पनि जान सक्छ या फेरि घट्न पनि सक्छ। छोटो अवधिको नाफाको लागि हेर्न चाहनुहुन्छ भने सुनमा लगानी होइन, आफ्नो रिस्क क्षमतालाई हेर्नुहोस्। र अर्को रहेको छ लामो अवधिको बचत। इतिहास के भन्छ त? करेक्सन आउँछ, तर दशकको ट्रेन्ड पनि माथि नै छ। सेन्ट्रल ब्याङ्कहरूले नै किन्दैछन् भने स्ट्रक्चरल डिमान्ड बलियो छ। लामो अवधिको लागि एसआइपी स्टाइल सोच्नुहोस्। हरेक 2-3 महिनामा थोरै थोरै किन्ने, एकमुष्ट होइन। र पोर्टफोलियोको लागि 10-15% बढी सुनमा नसोच्नुहोस्। बाँकी सेयर, फिक्स डिपोजिट, बिजनेस लगायतमा डाइभर्सिफाई गर्नुहोस्। अब आयो चाँदीको कुरा। तोलाको 4500, सुनभन्दा सस्तो, तर उतार चढाव अझ बढी। त्यसैले चाँदी सानो सुन होइन, फरक एसेट्स हो। त्यसैले जवाफ किन्ने कि नकिन्ने होइन, किन किन्ने र कहिले किन्ने, कति किन्ने। पर्पोज स्पष्ट भयो भने डिसिजन आफै स्पष्ट हुन्छ। यो भिडियो जानकारीका लागि मात्रै हो, फाइनेन्सियल एडभाइस होइन। त्यसैले ठुलो लगानी अघि बजारको अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस्। अब तपाईँको पालो, कमेन्टमा लेख्नुहोस् तपाईँको घरमा सबैभन्दा पुरानो सुन कहिले किनिएको थियो र कति पैसामा किनिएको थियो। बिजनोमीको यो एपिसोड तपाईँलाई कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला।